सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई कारागारमा दुर्व्यवहार भएको भन्ने घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि चितवनबाट कास्की राति लगिएको र दुर्व्यवहार गरिएको भन्ने सन्दर्भमा अनुसन्धान सुरु गरिएको आयोगले जनाएको छ। सो सम्बन्धमा सोमबार आयोगले नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङसँग सोधपुछ गरेको छ।
कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ, त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानवाधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनु भएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ।
उजुरी पर्नु पूर्व नै कास्की प्रहरी र लामिछानेसँग सोधपुछ गरिसकिएको समेत आयोगले जनाएको छ। अनुसन्धानलाई निरन्तर अघि बढाइरहेको र आवश्यक भए प्रमाण सङ्कलन गरेर अनुसन्धान गर्ने आयोगको भनाइ छ। लामिछानेमाथि अमानवीय व्यवहार गरेको आलोचना भइरहँदा त्यसबारे छानबिन गर्न रास्वपाले मानवाधिकार आयोगमा उजुरी समेत दिएको छ।